सिभिल एभिएसनको एरोनोटिकल कम्युनिकेसनको करिब करिब 22 महिनाको हामी ट्रेनिङ गरेर, एकाडेमिकै कोर्स हो त्यो, पुरा गरेर मैले 6 महिना त्यहाँ जब गरेँ सिभिल एभिएसनमा। 6 महिनामा जब गरेँ, करिब 22 महिनाको लगानी गरेर 6 महिना जब गरियो। त्यहाँ पनि मेरो पर्मानेन्सी त भङ्ग भयो नि त। अनि त्यसपछि कलेजतिर लागियो। अछाम क्याम्पसको फाउन्डर क्याम्पस चाहिँ म, अहिले राम्रै छ, 2-3 हजार विद्यार्थी छन्, अहिले मास्टरसम्म हुन्छ। ल कलेज खोल्ने भने भर्खर भर्खर अब 48 सालमा कलेज खोल्ने लहर आएको थियो। टिओको एफिलिएसनमा चाहिँ कलेज खोलिएर म अछामको मङ्गलसेन सदरमुकाममा क्याम्पससिप भइयो र फाउन्डर क्याम्पससिप भएर म 3 वर्ष त्यहाँ बसेँ। त्यहाँ पनि कर्मभङ्ग भयो फेरि। त्यसपछि उहाँहरू नै हुनुहुन्थ्यो, नेपाल ब्याङ्कमा अलरेडी हुनुहुन्थ्यो। म 51 सालमा इन्ट्री गरेँ हो, तपाईँ कति साल?
40।
40 भनेपछि धेरै पछि म इन्ट्री गरेँ हो, न्यू कमर भनौँ न, नयाँ र पुरानाको कन्फ्लिक्ट जस्तो हुन्थ्यो त्यति बेला होइन। अनि 51 सालमा म नेपाल ब्याङ्कमा इन्ट्री गरेँ र नेपाल ब्याङ्कमा पनि 14 वर्षमा मैले जागिर छोडेँ। 14 वर्ष रनिङ हुँदाखेरि 14 वर्ष।
14 वर्ष जब गर्नु
त्यहाँ पनि पर्मानेन्सी त रिटायर भएर यसो थैलोमा चाहिँ पैसा लिएर छोड्ने भन्ने हुन्छ नि, पेन्सन खाने अथवा टन्न पैसा लिएर छोड्ने भने त्यहाँ पनि मेरो के भयो त भन्दाखेरि भङ्ग भयो, पर्मानेन्सी त्यहाँ पनि भङ्ग भयो। त्यसपछि कहाँ गएँ त भन्दाखेरि म कृषि विकास ब्याङ्कमा चाहिँ गइयो। त्यहाँ पनि अब 4 वर्ष कार्यकाल हुँदा हुँदै पनि जुन पछिल्लो सन्दर्भ सरले जोड्नुभयो नि, किन रिजाइन गरेर बाहिर निस्किनु हो भन्ने क्रममा चाहिँ वास्तवमा तपाईँ हामी प्रोफेसनलहरू, तपाईँले भन्नु भने कारणवश, कुनै कारणवश हामीले कुनै एउटा चाहिँ इनिसिएटिभ गऱ्यौँ अथवा प्रोजेक्ट सुरु गऱ्यौँ, त्यहाँ चाहिँ म बसेर सफलतापूर्वक म एक्जिट हुन सक्दिनँ भन्ने लाग्यो भने प्रोफेसनल मान्छेले चाहिँ त्यहाँ चाहिँ लिङ्गरिङ गरेर बस्दैन। कोही मुद्दा लडेर जागिर खाने, उ गरेर जागिर खाने भन्ने हुन्छ नि, त्यो मानसिकता मेरोमा भएन। किनभने अब बोर्ड पनि चेन्ज भयो, बोर्डबाट पनि विभिन्न किसिमको दबाब, इम्प्लाइड अथवा डाइरेक्ट विभिन्न किसिमका दबाब आउने, अनि मन्त्रालयबाट पनि विभिन्न प्रकारका दबाब आउने, इभन राजीनामा गर्नुहोस् भन्ने किसिमका कुराहरू आउन थाले। र पछि अब बोर्डसँग चाहिँ धेरै लामो के अरे दूरी बढेपछि, ग्याप भएपछि मैले चाहिँ तर एकाध महिना चाहिँ अलिक टाइम दिनुहोस् मलाई, किनभने भर्खरै क्लोजिङ थियो, म क्लोजिङ सकेर आफ्नो प्रोभिजनल मेरो प्रगति के हो त, मेरो पर्फर्मेन्स के हो भन्ने कुरो चाहिँ यसो चाहिँ एक्नोलेज गरेर म जान्छु भन्ने हिसाबले पनि मलाई टाइम दिएन। तर म जबरजस्ती 2-3 महिना चाहिँ बसेँ र अनि हाम्रो फाइनेन्सियल क्लोजिङ असार मसान्तमा भइसकेपछि अब एक प्रकारको साउनको लास्ट लास्टतिर चाहिँ हाम्रो सबै प्रोभिजनल फाइनेन्सियलहरूलाई मैले डिस्क्लोज गरेर एउटा प्रेस मिट गरेर मैले प्रेस मिटबाटै उद्घोष गरेर मैले राजीनामा गरेर अर्को आउने सिओलाई चाहिँ उहाँहरूले ल्याउन खोजेको सिओलाई मार्ग प्रशस्त चाहिँ गरिदिएको। र त्यसपछि अब बिजनेस कल्चरको हिसाबले मैले इन्कमिङ सिओलाई पनि एउटा र आउटगोइङ सिओको बिचमा पनि राम्रो एउटा चाहिँ होस् भन्ने हिसाबले चाहिँ आफ्नो भिजन अनुसार मैले 4 वर्षमा, 1 वर्षमा, 2-3 वर्षमा गर्न सोचेका, किनभने हामी एकदमै कृषि विकास ब्याङ्क त्यति बेला कमर्सियलाइजेसन प्रोसेसमा थियो, फुल्ली भइसकेको थिएन। डेभलपमेन्ट ब्याङ्किङको एउटा चाहिँ कल्चर थियो, अब स्टाफहरूमा पनि एउटा पुरानो कल्चर चाहिँ एउटा जकडिएर बसेको परिस्थिति थियो। धेरै रिफर्म गर्नुपर्ने थियो हाम्रो मोडर्न ब्याङ्किङको हिसाबले र एडिबीको चाहिँ कन्सल्टेसनको पार्ट पनि अनगोइङ नै थियो। र त्योभन्दा अगाडि म पनि एकाध वर्ष चाहिँ कन्सल्टेन्टको रूपमा इन्भल्भ हुन पाएको हुँदा अलिक मलाई बुझ्न पनि सजिलो भयो ब्याङ्क, र एउटा आफ्नो भिजनमा ब्याङ्कलाई यसरी बढाउन सकिन्छ भन्ने सोचलाई चाहिँ मैले चाहिँ बरबजारत गरेर नयाँ आउने सिओलाई पनि मैले यो हो र यो कुरालाई यसरी क्यारी गर्यो भने बैङ्कलाई चाहिँ फाइदा हुन्छ भनेर सायद चाहिँ कृषि विकास बैङ्कको इतिहासमा मैले पहिलोपटकै जानेर आउने सिओको बिचमा पनि त्यो वातावरण निर्माण गरेर मैले बरबजारत गरेर चाहिँ कृषि विकास बैङ्क राजीनामा गरेर छोडेँ।